दर्शकवृन्द नमस्कार, म चाहिँ सहरिया बुहारी सिरियलको बसन्ते, विशेष गरी धेरै दर्शक श्रोताहरूले मलाई बसन्ते भनेर पनि चिन्दै आउनु भएको छ। दर्शकवृन्द, म चाहिँ विशेष गरी सहरिया बुहारी सिरियलको बारेमा विभिन्न खालका जानकारीहरू, एकदमै महत्त्वपूर्ण खालका जानकारीहरू सँगसँगै सहरिया बुहारी सिरियलको चाहिँ रिभ्यू भन्ने गर्दछु। विशेष गरी हप्ताको दुई पटक चाहिँ सहरिया बुहारी सिरियलको चाहिँ रिभ्यू भन्ने क्रममा चाहिँ जुन गत सोमबार चाहिँ हजुरहरू समक्ष उपस्थित हुन सकिनँ, विशेष कारणवश र व्यस्तताको बावजुद हजुरहरू समक्ष उपस्थित हुन नसक्नुमा त्यो ठुलो मेरो कमजोरी हो। त्यसका लागि जुन भित्री आत्मा हृदयदेखि नै क्षमा माग्न चाहन्छु सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरू समक्ष। दर्शकवृन्द, विशेष गरी सहरिया बुहारी सिरियल चाहिँ 90 भाग आइसकेको छ। 90 भागमा पुग्दै गर्दाखेरि सिरियल चाहिँ एकदमै नसोचेको भयो, जुन हामीहरूले चिताउनै नसकेको भयो। जुन सहरिया बुहारी सिरियल यो किसिमले अगाडि जाओस्, यो जुन दर्शक श्रोताहरूको इच्छा चाहना अनुरूप अगाडि बढोस् भन्ने त एउटा हाम्रो मनमा हुँदाहुँदै, हामीहरूको जुन इच्छा हुँदाहुँदै पनि सहरिया बुहारी सिरियल 90मा पुग्दै गर्दाखेरि यति दुःख लागेको छ। धेरै दर्शक श्रोताहरूलाई चाहिँ जे जस्तो लाग्छ, जुन तपाईँहरूले पनि कमेन्ट गर्दै जानुहोला। सहरिया बुहारी सिरियलको चाहिँ 90 भाग आइसकेको छ। 90 भाग हेरिसकेपछि एकदमै दुःख लाग्छ, किनभने मधु र बसन्तेको बिहे होस्, मधु र बसन्तेको छिटोभन्दा छिटो बिहे होस् भन्ने धेरैभन्दा धेरै भगवान रूपी दर्शक श्रोताहरूको इच्छा चाहना सँगसँगै दर्शक श्रोताहरूको चाहना भन्नु नै सम्पूर्ण हामी कलाकारहरूको पनि चाहना थियो। तर एकाएक 90 भागमा पुगिसकेपछि जुन मधुको कथावस्तुहरू देख्न सक्नुहुन्छ, मधु चाहिँ बसन्तेसँग चिरिएको देख्न सक्नुहुन्छ। मधु बसन्तेसँग चिरिनुको कारण चाहिँ के होला त? जुन बसन्तेले धेरै दर्शक श्रोताहरूलाई चाहिँ यो लाग्न सक्छ कि मधु बसन्तेसँग चिरिनुको मुख्य कारण के होला त? जुन बसन्तेले मधुको सौतेनी आमाको बारेमा चाहिँ पटक पटक तिम्रो सौतेनी आमा ठिक छैनिन्, तिम्रो सौतेनी आमासँग तिमी सजग रहनुपर्छ, सचेत रहनुपर्छ भनेर भन्दै गर्दाखेरि मधु योभन्दा अगाडिका केही अङ्कहरूमा रिसाउँदै आएकी थिइन्। मेरो सौतेनी आमालाई यसो भन्न पाउनुहुन्न, यसो गर्न पाउनुहुन्न, जे जस्तो भए पनि मेरो कर्म दिने आमा हुन् भनेर मधुले योभन्दा अगाडिका विभिन्न भागहरूमा भन्दै आएकी थिइन्। र चाहिँ बसन्तेलाई एकिङ, जुन मलाई एउटा एकिङ छ कि मधुलाई सौतेनी आमाले बेच्दैछिन्, बम्बईको कोठीमा लगेर बेच्दैछिन् भन्ने कुरा थाहा पाइसकेपछि सकेसम्म मधुलाई सौतेनी आमासित नजिक नगराउन पाए हुन्थ्यो। यदि सौतेनी आमासँग नजिक भइन् भने, सौतेनी आमाले भनेको मानिन् भने एकदमै सौतेनी आमालाई सजिलो हुन्छ मधुलाई बम्बई पुर्याउनका लागि। यो कारणले गर्दाखेरि म बसन्तेले धेरै रोक्ने कोसिस गरेँ। अन्तिममा गएर सबैका सल्लाहहरू लिन थालेँ। काकाको सल्लाह लिएँ, काकीको सल्लाह लिएँ, शिशिरको सल्लाह लिएँ, धेरैको सल्लाह लिएँ र सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूकोले दिनुभएको सल्लाहहरूलाई हेर्दाखेरि पनि बसन्तेले जसरी भए पनि मधुलाई सौतेनी आमाले बेच्दै गरेको कुरा भन्नुपर्छ भनेर धेरै दर्शक श्रोताहरूले दिनुभएको प्रतिक्रियाहरूतिर लाग्दै गर्दाखेरि मैले मधुलाई भने कि तिम्रो सौतेनी आमाले तिमीलाई बेच्दैछिन्। यति भनिसकेपछि मधु बसन्तेसँग सम्बन्ध तोड्नका लागि अन्तिम अन्तिम तयारीमा गएकी छिन्। त्यो कुराले गर्दाखेरि म बसन्तेलाई पनि स्वयं दुःख त लागेको नै छ, सम्पूर्ण सहरिया बुहारी सिरियलको टिमलाई दुःख लागेको छ, सायद भगवान रूपी दर्शक श्रोताहरूलाई पनि दुःख लागेको होला। मधुले किन चाहिँ बसन्तेसँग यसरी चिरिइन् त? कथावस्तुमा जाँदै गर्दाखेरि चाहिँ त्यही नै हो, जुन बसन्तेले पटक पटक मधु तिम्रो सौतेनी आमा ठिक नियतकी छैनन्, तिम्रो सौतेनी आमासित तिमी सचेत रहनुपर्छ, तिम्रो सौतेनी आमाले यो यो गरेर चाहिँ तिमीलाई बेच्दैछिन्, तिमीलाई चाहिँ यो यो कारणले गर्दाखेरि तिमीलाई बम्बई पुर्याउँदैछिन्, यसमा सचेत रहनुपर्छ भन्दाखेरि मधुलाई यो कुरा फिटिक्कै मन परेन। फिटिक्कै यतिसम्म मन परेन कि जुन आजसम्म बसन्ते र मधुको सम्बन्ध थियो त्यो सम्बन्धलाई पनि लगभग अन्त्य गर्नका लागि पनि मधु राजी हुन थालिसकेकी छिन् 90 भागमा। यो कुरा गर्दा गर्दै गर्दाखेरि चाहिँ जुन 90 भागका कुराकानीहरू आज मैले चाहिँ तपाईँहरूलाई विशेष गरी विषयवस्तुहरू यो यो विषयमा कुराकानी गर्नेछु भनेर दर्शक श्रोताहरूलाई अगाडि जानकारी गराइन। कारण के हो त भन्दाखेरि मन पोलेको छ, किनभने दर्शक श्रोताहरूले मधु र बसन्तेको बिहे कहिले होला भनेर धेरैले सल्लाह सुझावहरू दिँदै गर्दाखेरि एकाएक 90 भागमा पुगिसकेपछि बसन्तेले मधुलाई तिम्रो सौतेनी आमाले बेच्दैछिन्, तिमी सौतेनी आमासँग सचेत रहनुपर्छ भन्दै गर्दाखेरि मधु एकाएक बसन्तेसँग चिरिएर बसन्तेसँग सम्बन्ध टुटाउनका लागि अन्तिम तयारीमा लाग्दै गर्दाखेरि यी यावत कथावस्तुहरू दर्शक श्रोताहरूलाई सुरुमा जानकारी गराउनुपर्छ भन्ने कुराहरूले गर्दाखेरि पनि अगाडिका यो यो विषयमा आज म कुराकानी गर्नेछु भनेर दर्शक श्रोताहरूलाई अगाडि जानकारी गराइन। ठिक छ, आजको यो भिडियोमा चाहिँ यी सबै विषयवस्तुहरू जानकारी नगराइकन म चाहिँ यथावत रूपमा नै सम्पूर्ण सहरिया बुहारी भाग 90 को बारेमा रिभ्यू जुन दर्शक श्रोताहरूलाई जानकारी गराउँदै जानेछु। अब यो भइसकेपछि के होला त, सिरियल कुन तरिकाबाट अगाडि जाला त? यता इन्द्रेको चाल बुझ्न सकिएको छैन, सिरियलभित्र इन्द्रेको चाल बुझ्न सकिएको छैन। पछिल्लो समयमा इन्द्रेलाई हेर्दै गर्दाखेरि मलाई भेटेर इन्द्रेले के भनेको छ भने, तपाईँलाई चाहिँ मैले एउटा एकदमै जरुरी कुरा भन्न छ, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् भनेर एकदमै बसन्तेसँग नजिक भएको जस्तो जुन इन्द्रेले कुरा गरेको थियो, त्यस लगत्तै इन्द्रे फेरि अर्को ठाउँमा गएर ज्ञानुलाई फोन गरेको छ। ज्ञानु, अब मैले तिमीले अराएका कामहरू गर्न सक्दिनँ, तिमीले अराएका कामहरू गर्न म असमर्थ छु, म पटक पटक घाइते भइसकेको छु, पटक पटक घाइते त भएँ भने अब त मलाई आफ्नो ज्यानको पनि माया लाग्न थाल्यो भनेर तिमी आउने भए आऊ, नत्र भने म सहर फर्किन्छु, तिमीले अराएको काम गर्न सक्दिनँ भनेर इन्द्रेले ज्ञानुलाई फोन गरेको छ। अब कुन नियतले इन्द्रेले ज्ञानुलाई फोन गर्यो? राम्रो नियतले गर्यो कि नराम्रो नियतले गर्यो कि? ज्ञानु अब आएर के हुने हो? अब ज्ञानु अब राम्रो तरिकाले गाउँमा इन्ट्री हुने हुन् कि अथवा नराम्रो तरिकाले इन्ट्री हुने हुन् कि, त्यो सायद 91, 92, 93 भागसम्ममा हामीहरूले जानकारी लिन सक्छौँ। तर मधु आइसके जुन ज्ञानु आइसकेपछि मधु र बसन्तीको सम्बन्धमा चाहिँ सुधार ल्याउनका लागि आउन खोजेको हो कि यता इन्द्रेले फोन गरेको छ। इन्द्रेले ज्ञानुलाई फोन गर्नुको मुख्य रहस्य के हो भनेर एकदमै दर्शक श्रोताहरूलाई पनि बुझ्न चाहनु भएको होला र हामीहरूले पनि बुझ्न चाहन्छौँ कि ज्ञानु आइसकेपछि इन्द्रेले किन फोन गरेर बोलायो त? इन्द्रे एउटा गुन्डा हो, पटक पटक मधु र बसन्तीको सम्बन्ध छुटाउनका लागि लागि परेको मान्छे हो। तर अहिले एक्कासी तिम्रो काम गर्न सक्दिनँ भनिसकेपछि कता कता हामीहरूलाई पनि शङ्का हुन्छ कि जुन ज्ञानुले चाहिँ इन्द्रलाई परिचालन गरेर मधु र बसन्तीको सम्बन्ध सकेसम्म छुटे हुन्थ्यो, छुटाइदिए हुन्थ्यो भनेर के थाहा इन्द्रलाई परिचालन गरेको हो कि भन्ने कुरा धेरै दर्शक श्रोताहरू सँगसँगै हामीहरूलाई पनि एउटा शङ्काको विषय बन्न पुगेको छ। अब ज्ञानु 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 भनेर भन्दै गर्दाखेरि ज्ञानु आइदिए हुन्थ्यो, छिट्टै ज्ञानु आइदिए हुन्थ्यो, छिट्टै ज्ञानुलाई बोलाउनु पर्छ भनेर भन्दै गर्दाखेरि अब ज्ञानु कुन हिसाबबाट आउलिन् त, कुन तरिकाबाट आउलिन् त, कुन नियतबाट आउलिन् त, यो हेर्न बाँकी छ। यता मधु र बसन्तीको सम्बन्धमा दरार आइसकेपछि एउटा तनाव त छ, त्यसैमाथि इन्द्रले ज्ञानुलाई स्वयं फोन गरेर बोलाएको छ। किन बोलाएको छ, केका लागि बोलाएको छ, के भन्न बोलाएको छ, अब ज्ञानु आइसकेपछि थाहा हुनेछ। 90 देखि 93 भागसम्ममा सायद ज्ञानु आउन सक्ने सम्भावना छ गाउँमा, अथवा आउलिन् या नआउलिन् त्यो हेर्न बाँकी छ। इन्द्रे कस्तो मान्छे हो त्यो पनि बुझ्न बाँकी छ। किनभने पछिल्लो समयमा जुन मै बसन्तेसँग भेटेर इन्द्रले भनेका ती कुराहरू, तपाईँसँग एउटा कुरा गर्न छ, मधु राम्रो मान्छे होइन, तपाईँ मधुसँग सचेत हुनु, मैले चाहिँ मधुलाई कलेज पढ्दादेखि नै चिन्दै आएको छु भनेर इन्द्रले बसन्तेलाई भन्दै गर्दा मैले विश्वास गर्दिनँ इन्द्रेको। इन्द्रेको विश्वास गर्ने भए त उतिखेरै विश्वास गर्थ्यौँ होला जतिखेर इन्द्रले पटक पटक मधु र बसन्तीको सम्बन्ध छुटाउनका लागि लागि परेको थियो। अब इन्द्रे कुन नियतको मान्छे हो, कुन किसिमको मान्छे हो, कुन तरिकाबाट गाउँ आएको हो, किन ज्ञानुलाई बोलायो, ज्ञानु आएपछि के हुन्छ, यी यावत धेरै प्रश्नहरू सिरियलभित्र उठेका छन्। यी प्रश्नको जवाब आज त मैले पुरा प्रश्नको जवाब दिँदाखेरि भिडियो लामो बन्न सक्छ, सकेसम्म 12 देखि 15 मिनटसम्ममा यो भिडियो ढालौँ, फेरि सोमबार आएर दर्शक श्रोताहरूसम्म चाहिँ बाँकी जानकारीहरू गराउँला भन्ने एउटा मनमा भएको कारणले गर्दाखेरि केही कुराहरू मैले सोमबारलाई सारेर भए पनि आज चाहिँ विशेष गरी सहरिया बुहारी सिरियल 90 भाग आउँदै गर्दाखेरि कता कता खुसी लागेको छ भने कता कता दुःख पनि लागेको छ हामी सम्पूर्णलाई। किनभने जुन मधु चाहिँ पछिल्लो समयमा किन यसो गरेकी होलिन्, के कारणले यसो गरेकी होलिन्, किन चाहिँ बसन्तेसँग चाहिँ जुन चाहिँ बसन्तेसँग बिहे गर्न नमानेर बिहे सारेकी होलिन्, बिहे सारेर धेरै अगाडि लगिसकेकी छिन्, बुवालाई फोन गरेकी छिन्, शिशिर र मैले स्वयं बसन्तेले सुनिसकेका छौँ। त्यसपछि चाहिँ शिशिर र बसन्तेले सम्झाउने कोसिस गर्दाखेरि पनि मधु अझै चिरिँदै चिडिँदै गइसकेपछि अब सम्झाउन सकिन्न भन्ने भएर शिशिर पनि हार मानेर गइसकेको छ। सिरियलको अन्तिम अन्तिमतर्फ जाँदै गर्दाखेरि काकीले एक झापड हानेकी छिन् मधुलाई। किन हानिन् त भन्दाखेरि तिमी चाहिँ यसो गर्न मिल्दैन, यो तरिकाबाट तिमीले बसन्तेलाई धोका दिन मिल्दैन, कि त तिमी गाउँ आउने बित्तिकै सहर फर्केको भए त्यतिखेर तिमीलाई फुल माला लगाएर जय जयकार गर्थ्यौँ, तिमी त आजसम्म बसन्तेसँग बस्यौ र चाहिँ बसन्ते र तिमी एउटा लोग्ने स्वास्नी भएको नाटक गर्यौ र चाहिँ यसरी नाटक गरेर हामीहरूलाई तिमीले पङ्गु बनाउन पाउँदिनौ भनेर काकीले भनेकी छिन्। यति भनिसकेपछि मधु बेसरी रिसाएर भित्र जाँदै गर्दाखेरि काकीले समातेर झाप्पड हानेकी छिन्।
झाप्पर हानेर मधुले काकीलाई हात हालेको चाहिँ भन्न मिल्दैन त्यसमा, किनभने काकीले औँलो ठड्याउँदै गर्दाखेरि काकीको हातलाई चाहिँ यसरी धकेल्दाखेरि काकी भुइँमा पछारिएकी छिन्। त्यतिकैमा बसन्तेको आमा आइसकेपछि मधु तिमीले यो के गरेको? अब बसन्तेको आमा आइसकेपछि त्यहाँ के हुन्छ होला त? 91 भागको प्रतीक्षा गर्न पर्ने हुन्छ। बसन्तेको आमा जब त्यहाँ काकीलाई मधुले यसरी घुचुटेर लडाउँदै गर्दाखेरि ठ्याक्कै इन्ट्री भएको छ, त्यहाँनिर बसन्तेको आमाको प्रतिक्रिया के होला? त्यसपछि बसन्तेलाई भनिसकेपछि काकीमाथि हात उठाइन् भनेर आमाले भन्लिन् कि नभन्लिन् बसन्तेसँग? यी यावत धेरै प्रश्नहरू 91 भागमा खडिएका छन्। यी सबै प्रश्नहरूको जवाब सकेसम्म सिरियलबाट दिने, सबै कथाहरू खुलाउने कोसिस गर्नेछौँ। यदि केही नखुलेका त्यस्ता कथाहरू हुन्छन् भने सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूलाई जानकारी गराउन चाहन्छु कि विशेष गरी यस्तै गरी रिभ्यू बनाएर विशेष गरी नमिलेका र नबुझेका कथाहरूलाई चाहिँ यस्तै गरी सन्तोष पौडेल अफिसियल मार्फत रिभ्यू बनाएर सबै कुराहरू जानकारी गराउनेछु। विशेष गरी सहरिया बुहारी सिरियल 90 भाग आइसकेको छ। 90 भाग कस्तो लाग्छ, के लाग्छ, अब सिरियल कुन तरिकाबाट अगाडि गइदिए हुन्थ्यो, ज्ञानु कुन नियतबाट चाहिँ गाउँ आइदिए हुन्थ्यो, ज्ञानु गाउँमा आइसकेपछि के भइदिए हुन्थ्यो भन्ने चाहनुहुन्छ। सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूले सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिन नबिर्सिनु होला भन्न चाहन्छौँ। सँगसँगै सहरिया बुहारी सिरियल आउँदै गर्दाखेरि 90 भागमा आउँदै गर्दाखेरि कथावस्तुमा चाहिँ जुन मधु चाहिँ यसरी चिडिनुलाई चाहिँ तपाईँ कुन रूपले लिनु भएको छ, मधुलाई के भन्न चाहनुहुन्छ, बसन्तेलाई के भन्न चाहनुहुन्छ, आमालाई के भन्न चाहनुहुन्छ, काका काकी शिशिर सँगसँगै इन्द्रे सौतेनी आमा र मधुको बुवा सँगसँगै सम्पूर्ण सहरिया बुहारी सिरियलका सबै पात्रहरूलाई के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका सम्पूर्ण सल्लाह सुझाव अनि प्रतिक्रियाहरू जनाउन सक्नुहुनेछ भन्न चाहन्छु। विशेष गरी आज सहरिया बुहारी सिरियलको बारेमा चाहिँ 90 भागको विषयमा केही कुराकानी गरेँ। आगामी भागमा के होला भन्ने कुरोमा म आफै अन्यलमा छु, केही बुझ्न सकेको छैन। मधु के कारणले यस्तो भएको हो, इन्द्रले किन ज्ञानुलाई फोन गरेर बोलाएको हो, ज्ञानु किन आउँदैछिन्, ज्ञानुको र इन्द्रेको सम्बन्ध के हो, यी यावत धेरै प्रश्नहरू मैमाथि पनि खडा भएका छन्। यी प्रश्नहरूको सकेसम्म हामीहरूले कथावस्तु मार्फत नै तपाईँहरूलाई जवाफ दिनेछौँ। यदि जवाफ दिन नसकेका त्यस्ता केही प्रश्नहरूलाई चाहिँ रिभ्यू मार्फत सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूलाई जानकारी गराउनेछु भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि सहरिया बुहारी सिरियलको 90 भाग आइसकेको छ, सञ्जीवनी इन्टरटेनमेन्टमा गएर चाहिँ हेर्न सक्नुहुन्छ युट्युब च्यानलमा गएर। सँगसँगै आगामी सोमबार यस्तै गरी अर्को सहरिया बुहारी सिरियलको विषयमा चाहिँ महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर आउने बाचा गर्दै अहिलेको यो छोटो भिडियोबाट म सन्तोष पौडेल बसन्ते बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।